म अब सुटिङको बेला दौरान पनि अब मार्केट के भइरहेछ भन्ने त्यो दिमागमा त्यो क्युरियोसिटीले सट्टै मोबाइल हेरिरहेको हुन्छु। अनि त्यो चिजले गर्दाखेरि चाहिँ अब आफ्नो को एक्टरहरूले के गर्छ कबिर, यो के गरिरहेछ मोबाइलमा भन्ने हुन्थ्यो क्या। अनि अब अति धेरै हेभी बाई गर्ने दिनमा चाहिँ म ल्यापटपै बोकेर जान्थेँ क्या सुटिङमा भए पनि।
सुटिङ स्पटमै।
सुटिङमा ल्यापटप बोकेर हटस्पट खोलेर ठ्याक्क स्ट्यान्ड बाई राखेर त्यो बसेर गरिरहेको हुन्थेँ। अनि एउटा वेब सिरिज आएको थियो होइन, हर्सद मेहेताको,
1992, स्क्याम 1992।
त्यो हेरेँ। अनि त्यसपछि मलाई सेयर मार्केटमा, मलाई सानैदेखि सेयर मार्केटमा लास्टै इन्ट्रेस्ट लाग्थ्यो कि हाम्रो घर, हाम्रो उता दमक मेरो घर हो, अनि त्यहाँ हाम्रो पसलमा सधैँ कान्तिपुर पत्रिका आउँथ्यो होइन सानैदेखि। अनि त्यो सेयरको बारेमा लेखिरहन्थ्यो होइन, यति प्राइस यति प्राइस, यो के। उताको 4:30 बजे बिहान, नेपालको 11 बज्थ्यो होइन। अनि 4:30 बजे बिहान म अलार्म राखेर उठ्थेँ क्या नि। अब सेयर यता मार्केट चलिरहेछ, आफूलाई निन्द्रा कसरी लाग्छ त होइन। जब मार्केट हेरेँ फेरि डिप्रेस भयो क्या। त्यो बेला ठुलो र्याली छुटेछ मेरो होइन। अनि सुटिङ र्याली छुट्यो, नसोचेको र्याली छुट्यो होइन।
भनेको यता तपाईँ सुटिङमा लाग्नुभयो, उता र्याली छुटिसक्यो।
30% जति डिभिडेन्ड आउँछ किनिराख भन्नुभयो। अनि मलाई टोपी लगाइदिनु भएछ होइन। 820मा किनेँ मैले। अनि त्यो 350सम्म आउँदासम्म होल्डै गरेर बसिरहेको थियो होइन। कुन स्टक हो मलाई प्रायः जसो जुन स्टक किन्छु त्यसको मलाई फुल फर्म पनि थाहा हुँदैन होइन। म त्यसरी किनिदिन्छु। फन्डामेन्टल भनेपछि म फन्डामेन्टल हेर्दै हेर्दिनँ होइन। मैले एक तका सुरुको फेजमा लस गर्दाखेरि चाहिँ होइन, म आफै अब डिप्रेसनै गएको थिएँ क्या। ला मैले त यतिसम्म भएको थियो कि सबै पैसा अब डुबाइसकेको थिएँ होइन। मैले त्यो बेला नजानेर होइन धेरै गल्तीहरू गरेँ। म अब धेरै हाम्रो म चाहिँ अब सक्सेसफुल ट्रेडर हुने टिप्स चाहिँ दिन प्रायः सक्दिनँ होइन, तर फेलियर चाहिँ गल्तीहरू चाहिँ नगर्न भन्न सक्छु क्या। पण्डितलाई देखाएँ क्या, चिना देखाउन गएँ सेयर बजारको बारेमा। पण्डितजीलाई चाहिँ अब यस्तो यस्तो भइरहेछ, यो ग्रह दशा चल्यो कि के हो, पैसा सबै डुबाइरहेको छु होइन।
ओम श्री गणेशाय नमः भनेर सुरु गरौँ आजको हाम्रो पोडकास्ट। आज हामीसँग कबिर खड्का हुनुहुन्छ, जो चाहिँ सेयर मार्केटमा पनि इन्ट्रेस्ट राख्ने र चाहिँ अहिले लन्डन टु पेरिस फिल्मका नायक पनि हुनुहुन्छ। कबिरलाई स्वागत छ।
Thank you so much.
जस्तो तपाईँ अब फिल्म लाइनमा हुनुहुन्छ, तपाईँको फिल्म चाहिँ कहिले चल्दैछ, यहीँबाट सुरु गरौँ।
यही जेठ 25मा रिलिज हुँदैछ। अहिले चाहिँ हामी प्रमोसनको दौडधुपमा सबैजना टिम, अहिले समयको अभाव हुँदा पनि अब सबैजना टिम हामी चारैजना छरिएर भए पनि सबतिर प्रमोट गरौँ भनेर हामी लागि परिरहेछौँ।
यो चाहिँ के लभ स्टोरी हो?
हजुर, यो चाहिँ प्योर लभ स्टोरी हो। यो चाहिँ अब हाम्रो जस्तो मेन भनेको चाहिँ अब एडल्टहरूको प्रायः जसो लाइफमा धेरै लभ इस्यु चलिरहेको हुन्छ नि त होइन। त्यही चिज चाहिँ अब हामीले देखाएको छौँ भनौँ न फिल्ममा।
जस्तो यो फिल्म लाइनमा तपाईँ अब भिज्नु भएको छ, तिन तिनवटा फिल्म, तिनवटा कि चारवटा हो त?
चारवटा।
चारवटा फिल्म खेलिसक्नुभयो होइन।
हजुर हजुर
यो फिल्म लाइन अलिक बढी ग्ल्यामरस छ भनिन्छ, सँगसँगै तपाईँ सेयर मार्केटमा पनि इङ्गेज हुनुहुँदो रहेछ, त्यो फेरि एकदम निरस फिल्ड मानिन्छ होइन।
हजुर।
यो अप एन्ड डाउन चाहिँ कुनमा बढी हुँदो रहेछ?
अप एन्ड डाउन यस्तो हो, कस्तो छ भन्दाखेरि दुइटैमा अप एन्ड डाउन हुन्छ होइन। दुइटैमा बुल पनि हुन्छ, बियर पनि हुन्छ होइन। अनि जस्तै अब त्यही त अब फिल्ममा अब हाम्रो फिल्म भनेको चाहिँ कस्तो भन्दाखेरि 24 घन्टा अब एकै वर्ष काम भइराख्दैन क्या। अनि हाम्रो अब सुटिङ एक महिना हुन्छ, त्यसपछि अरू प्रीको कामहरू गरेर 2-3 महिना हुन्छ। हामी लगभग वर्षमा 6 महिना जति मजाले फ्री हुन्छौँ होइन। 6 महिनामा के त गर्ने त भनेर अब यसो बुझ्दाखेरि अब अरू जे पाए त्यही जब त गर्न मिल्दैन होइन, दिमागलाई अब बिजी बनाउन। यस्तो छ। अब म सेयर मार्केटको बारेमा त्यो बेला एउटा वेब सिरिज आएको थियो होइन, हर्सद मेहेताको,
1992, स्क्याम 1992।
त्यो हेरेँ। अनि त्यसपछि मलाई सेयर मार्केटमा, मलाई सानैदेखि सेयर मार्केटमा लास्टै इन्ट्रेस्ट लाग्थ्यो कि हाम्रो घर, हाम्रो उता दमक मेरो घर हो, अनि त्यहाँ हाम्रो पसलमा सधैँ कान्तिपुर पत्रिका आउँथ्यो होइन सानैदेखि। अनि त्यो सेयरको बारेमा लेखिरहन्थ्यो होइन, यति प्राइस यति प्राइस, यो के हो के हो भनेर बुझ्दिनँ थिएँ कि। अनि पछि बुझ्दै जाँदा अनि त्यसपछि ठ्याक्कै मलाई यो त्यही हर्सद मेहेता हेरिसकेपछि दिमागमा यो चिज सानैदेखि मलाई के हिन्ट गरिरहेछ, यो चिज एक बुझौँ न भनेर त्यसपछि अनि अलिअलि बुझ्न थालेँ। अनि सुरुमा बुझ्दाखेरि लास्टै अब नराम्रो एक्सपिरियन्सहरू भयो होइन। अब प्रायः जसो सुरुमा बुझ्दाखेरि सेयर मार्केटको बारेमा सिक्दाखेरि अब गुमाइँदो रहेछ होइन। अनि त्यो मजाले गुमाएँ। अनि फेरि अब गुमाएर चाहिँ अब हिम्मत नहारिकन अब यसमै लागि परौँ भनेर पनि आफ्नो पार्ट टाइम पनि घरिघरि म गरि नै रहेको हुन्छु ट्रेडिङहरू।
ए जस्तो दमक घर चाहिँ सुभाष चन्द्र भट्टराईसँग चिनजान छ?
म उहाँको बारेमा धेरै चाहिँ सुनिरहेको छु त, सुनिरहेको हुन्छु होइन। अब यो सेयर मार्केटमा अब सधैँ देखिरहेको हुन्छु कता न्युजहरूमा होइन, भिडियोजहरूमा, तर त्यस पर्सनली चिनजान चाहिँ छैन मेरो।
भनेको ठाउँ चाहिँ सँगसँगै रहेछ दमकमा।
हजुर हजुर, मेरो दमक चोकतिर हो,
दमक कहाँ हो तपाईँको? दमक चोक भनेको त नजिक नजिकै भयो, नजिक भएर पनि नचिने रहेछ।
नजिक नजिकै हो। हजुर हजुर, होइन उहाँ र म छिमेकी छिमेकी नजिक नजिक नै हो भनेर थाहा छ मलाई। अनि मलाई जस्ट मेरो ड्याडीले पनि चिन्नुहुन्छ, अनि तर बस त्यसो पर्सनली चिनजान चाहिँ छैन मेरो।
जस्तो यो बुल एन्ड बियरको कुरा गर्दाखेरि चाहिँ फिल्म लाइनमा पनि सेयर मार्केटमा पनि भनौँ न बुल एन्ड बियर आइरहन्छ भनेर भनिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ फिल्ममा बढी गुमाइन्छ जस्तो लाग्छ कि मार्केटमा वा कमाइन्छ कि के देख्नु भएको छ?
हजुर हजुर। होइन, फिल्ममा कमाइन्छ धेरै। अब धेरैजना दर्शकहरूको एउटा जस्तै एउटा फिल्म हिट हुँदाखेरि धेरैजना दर्शकहरूको एउटा होप हुन्छ होइन, यो एक्टरले राम्रो फिल्महरू गरिरहेको हुन्छ भन्ने एउटा होप हुन्छ, त्यो अनुसार दर्शकहरूको माया कमाइरहेको हुन्छ, ट्रस्ट कमाइरहेको हुन्छ होइन। भोलि फिल्म एउटा राम्रो गर्दाखेरि अर्को फिल्म उनीहरूले त्यो ट्रस्ट गरेर त्यत्तिकै हेरिदिनुहुन्छ क्या, पछि त्यो फेरि फिल्म नराम्रो भएपछि फेरि ट्रस्ट झर्दै जाने त हो नि त होइन। यो दुइटै उस्तै उस्तै लाग्छ मलाई चाहिँ।
त्यस्तो फिल्म लाइनमा तपाईँले पनि देख्नुभयो होला होइन, हाम्रो सेयर बजारका बादशाह भनिनुभएका निर्मल प्रधान पनि फिल्म लाइनकै उहाँको ब्याकग्राउन्ड हो होइन।
हजुर हजुर हजुर
मैले त अझ एकदम चलेका हिरोहरू हिरोइनहरू पनि यो फिल्डमा देख्छु।
हजुर।
तपाईँले चाहिँ यो फिल्म लाइनका साथीहरूसँग कतिको सेयर बजारको बारेमा इन्ट्रेक्सन गर्नुहुन्छ वा कतिको कुरा हुन्छ?
म अब सुटिङको बेला दौरान पनि अब मार्केट के भइरहेछ भन्ने त्यो दिमागमा त्यो क्युरियोसिटीले सट्टै मोबाइल हेरिरहेको हुन्छु। अनि त्यो चिजले गर्दाखेरि चाहिँ अब आफ्नो को एक्टरहरूले के गर्छ कबिर, यो के गरिरहेछ मोबाइलमा भन्ने हुन्थ्यो क्या। अनि अब अति धेरै हेभी बाई गर्ने दिनमा चाहिँ म ल्यापटपै बोकेर जान्थेँ क्या, सुटिङमा भए पनि सुटिङमा ल्यापटप बोकेर हटस्पट खोलेर ठ्याक्कै स्ट्यान्ड बाई राखेर त्यो बसेर गरिरहन्थेँ।
सुटिङ स्पटमै।
अनि ल्यापटपै लिएर गरिरहेछ कबिर, यो के गरिरहेछ भन्ने बुझिसकेपछि अनि मेरो सबैजना को एक्टरहरूले चाहिँ चासो राख्न थाले क्या। अनि मैले सबै आफ्नो को एक्टरहरूलाई पनि अहिले सेयर मार्केटमा छिराइसकेँ, उहाँहरू पनि छिरिसके।
उहाँहरू पनि छिर्नु भएको छ। जस्तो यहाँ सेयर मार्केटको त एउटा नसा हुन्छ नि, भनेको मतलब चाहिँ यो यसमा लागिसकेपछि त्यतैतिर मात्र ध्यान जाने त्यो गर्ने भन्ने हुन्छ।
हजुर हजुर
अब फिल्म लाइनमा पनि एकदम त्यो दिमाग एकोहोरो बनाएर काम गर्नुपर्छ भन्छन् होइन, अनि त्यो कतै कतै डिस्टर्ब हुँदैन?
हजुर। त्यो चाहिँ अभियसली धेरै भयो। सुरु म यही लन्डन टु प्यारिसको सुटिङको बेला होइन, त्यो बेला यो अब लन्डनमै थिएँ। अनि लगभग हाम्रो सुटिङ बिहान 7 बजे रेडी भएर 10 बजेसम्म, त्यहाँ त अब धेरै लामोसम्म उज्यालो हुन्छ नि त, 10 बजेसम्म हामी सुटिङ गरिरहेको हुन्थ्यौँ। अनि होटल आएर सुत्दाखेरि मेरो रातिको 1 बज्थ्यो क्या। अनि रातिको 1 बज्थ्यो, उताको 4:30 बजे बिहान, नेपालको 11 बज्थ्यो होइन। अनि 4:30 बजे बिहान म अलार्म राखेर उठ्थेँ क्या नि, अब सेयर यता मार्केट चलिरहेछ, आफूलाई निन्द्रा कसरी लाग्छ त होइन। अनि त्यो हुँदाखेरि चाहिँ म लगभग एक महिना जति लगभग 3-4 घन्टा मात्रै सुतिरहेको थिएँ। अनि शुक्रबार र शनिबार चाहिँ मजाले सुत्थेँ होइन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई अलिकति ह्याम्पर गर्यो, अलिकति गाह्रो भयो होइन। अनि यो चिजले चाहिँ अलिकति मैले म्यानेज गर्नुपर्ने, यस्तो चिजहरू चाहिँ अलिकति यो चिजले चाहिँ मेरो करियरमा पनि ह्याम्पर गर्न सक्छ भनेर चाहिँ पछि मैले लन्डन टु प्यारिसको सुटिङ भइसकेपछि भागवत गीताको सुटिङ भएको हो क्या। अनि भागवत गीतामा चाहिँ त्यसपछि मैले सबै सेयर मार्केटबाट पुरै फुल एक्जिटै भइदिएको थिएँ होइन। अनि एक्जिट भएपछि चाहिँ काम गर्न चाहिँ मलाई सजिलो भयो होइन। तर काम गरिसकेपछि चाहिँ फेरि जब मार्केट, अब मार्केट त हेर्नु पऱ्यो, अनि त्यो बेला फेरि जब मार्केट हेऱ्यो फेरि डिप्रेस भयो क्या। त्यो बेला ठुलो र्याली छुटेछ मेरो होइन। अनि सुटिङ र्याली छुट्यो, नसोचेको र्याली छुट्यो होइन।
भनेको यता तपाईँ सुटिङमा लाग्नुभयो, उता र्याली छुटिसक्यो।
लगभग मैले हाइड्रोहरू लगभग बटममै बेचेको छु एकदम मसँग त्यो बेला हाइड्रोहरू थियो होइन। त्यो हाइड्रोको लो 180 कति थियो, मैले 190मा फुल एक्जिट भएछु। 15 दिनमा त्यो हाइड्रोहरू 300 पुगेछ क्या। अनि यो त खोइ अब मेरो लागि लेखेकै होइन रहेछ कि क्या हो जस्तो नि लाग्न थाल्यो पछि होइन। अनि तर होइन पछि चाहिँ आफ्नो अब सबै चिजहरू इमोसन्सहरूदेखि लिएर सबै चिजलाई कन्ट्रोल गर्दै ब्यालेन्समा अहिले चाहिँ बिस्तारै ब्यालेन्समा लगाउन थालेको छु।
जस्तो यो तपाईँले यत्रो ट्रेड गरिरहँदाखेरि चाहिँ भनौँ न, अब यो सुटिङ गर्दा गर्दै ट्रेड गरेको त एउटा अनुभव भयो होइन, यो सबैभन्दा राम्रो कमाइ भएको र सबैभन्दा गुमाएको अनुभव अहिले सुन्न लागेको अनुभव छ भने चाहिँ कुन थियो?
हजुर हजुर। म अस्ति गुमाएको भनेको चाहिँ रिसेन्टली नै हो होइन। म अस्ति भर्खरै त्यो एकचोटि बाहिर अस्ट्रेलिया गएको थिएँ होइन। अनि अस्ट्रेलिया गएको बेला म अब यो सेयर उता घुमिरहेको हुन्छ, सेयरहरू हेर्दिनँ भन्ने सोचिरहेको थिएँ।
अनि त्यो बेला मसँग एनएससी एसिया थियो, एनएससी एसिया नराम्रोसँग झरेछ होइन। मैले कहिले कति एनएससी एसिया 820 टपमै किनेको थिएँ। मलाई एउटा एकजनाले इन्फर्मेसन दिनुभएको थियो होइन, अब होला नि त जस सिनियर दाइहरूले भनेपछि अब
यो त 1000-1200 पुगिहाल्ला भन्ने भयो।
किनिदिउँ न त भनेर भन्यो। अब यसको डिभिडेन्ड आउँछ है भन्नुभयो, 30% जति डिभिडेन्ड आउँछ किनिराख भन्नुभयो। अनि मलाई टोपी लगाइदिनु भएछ होइन, 820मा किनेँ मैले। अनि त्यो 350सम्म आउँदासम्म होल्डै गरेर बसिरहेको थियो होइन। अनि त्यो बेला चाहिँ अलिकति पछि मलाई अस्ट्रेलिया हुँदाखेरि चाहिँ मतलब भएन त्यस्तो। नेपाल आइसकेपछि चाहिँ बल्ल फेरि सेयर मार्केट लाइफमा फेरि अब भिज्न थाल्यो नि त, ला यत्रो लस भएछ भन्ने भयो। अनि तर पछि फेरि अर्को चिज अरू स्टकहरू रिकभर भयो। रिसेन्टली यो गुराँस लघुवित्त र हिमालयन लघुवित्त राम्रै रिकभर भइरहेछ।
भनेको तपाईँ त एक्टिभ ट्रेड गर्नुहुँदो रहेछ त।
म एक्टिभली पनि गरिरहेको हुन्छु।
यो चाहिँ जस्तो फिल्म लाइनका अरू साथीहरू हेर्ने हो भने चाहिँ जेनरली प्राय चाहिँ अलि इन्भेस्टिङ नेचरका छन् होइन, किन्ने छोडिदिने पछि उ गर्ने जस्तो देखिरहेछौँ हामी।
हजुर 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 हजुर
इभन निर्मल सर हुनुभयो होइन, अरू अरू चाहिँ चलेका कलाकारहरू पनि चाहिँ इन्भेस्टिङमै छोडिदिनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ त एक्टिभली भनौँ न, तपाईँले अहिले जुन जुन स्टक भन्नुभयो त्यो त एकदम एक्टिभली ट्रेडै गर्नुहुँदो रहेछ।
हजुर हजुर एक्टिभली हजुर हजुर
जस्तो यो ट्रेड गर्दै गर्दाखेरि भनौँ न, तपाईँले अघि नै पनि चाहिँ यो सुटिङ गर्दा गर्दै पनि म ट्रेड गर्छु, यो गर्छु, त्यो गर्छु भन्दाखेरि चाहिँ यो कहिलेकाहीँ फिल्म लाइनको पनि प्रेसर, मार्केटको पनि प्रेसर चाहिँ हुँदैन?
हजुर। त्यो अनि त्यो हुँदो रहेछ। कस्तो हुँदो रहेछ भन्दाखेरि यता काम पनि, यता आफ्नो मेन भनेको त मेरो काम हो नि त होइन, त्यो कामलाई ह्याम्पर भइरहेछ, मेरो फोकस डाइभर्ट भइरहेछ क्या। अनि त्यो चिज चाहिँ अब जतिसुकै जे भए पनि, जतिको घाटा भए पनि म यो टाइममा चाहिँ दिनभर ट्रेड गर्दिनँ अनि मोबाइलै हेर्दिनँ थिएँ क्या। पछि म मोबाइलै बोक्न छोडेँ, जति नभए यस्तो गरेँ सेयर अप खोलिहाल्यो होइन, ल मार्केट के भइरहेछ एकछिन ठ्याक्कै हेर्न मन लागिहाल्छ। त्यो चिज अब भोलि बढ्यो भने ल खुसी भइन्छ, घट्यो भने फेरि मुड अफ भइहाल्छ होइन। अनि त्यो चिजले गर्दा म सुटिङमा अब निस्किने बित्तिकै त्यसपछि फोन डाइरेक्ट हाम्रो मेकअप आर्टिस्टलाई दिन्थेँ, अनि मुभी प्याकअप भइसकेपछि मात्रै अनि फोन लिने गर्थेँ।
त्यही मुडकै कुरामा आउँदै थिएँ म। जस्तो यहाँ त आफ्टर अल त पैसा गएपछि को खुसी हुन्छ र पैसा आएपछि को दुखी हुन्छ र होइन।
हजुर हो,
तर त्यो एकदम मुड अफ भएका बेलामा फेरि चाहिँ अब फिल्ममा त हाँस्नुपर्ने, रमाइलो गर्नुपर्ने, रोमान्टिक हुनपर्ने हुँदाखेरि चाहिँ त्यो कतै न कतै मुड बिग्रिँदैन थियो।
हजुर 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 हजुर। होइन, मुड बिग्रिन्छ भनेर मैले त्यसपछि अनि मोबाइलै हेर्न छोडिदिएको हो। त्यो थाहा भइसक्यो ल अब तपाईँको यहाँ एकैछिनमा त 1.5-2 लाख लस देखाइरहेछ, अब तपाईँ कसरी एकछिन खुसी हुन सक्नुहुन्छ भन्नु त होइन। त्योभन्दा हेर्दै नहेरिदिने भनेर बरु त्यसपछि मोबाइलै चलाउनु छोडेँ मैले। अनि
जस्तो यो फिल्म लाइनमा पनि यो फिल्म लाइनका आफ्नै प्रोज एन्ड कन्सहरू छन् होइन, आफ्नै लफडादारी छन्, आफ्नै रमाइला पनि छन् होइन।
हजुर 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 हजुर
सहज चाहिँ सेयर मार्केट लाग्यो कि फिल्म लाइन लाग्यो?
हजुर। सहज चाहिँ मलाई चाहिँ फिल्म नै लाग्छ। हजुर, जस्तै म सेयर मार्केटमा अब घर बसी बसी मोबाइल ल्यापटपमै हुन्छ भने पनि फिल्ममा चाहिँ अब धेरै खुसी चाहिँ फिल्ममै हुन्छु होइन म होइन। अनि तर जस्तै अब भोलि फिल्म कमाएको पैसा चाहिँ कता चाहिँ इन्भेस्ट गर्ने भनेर चाहिँ एउटा सेफ एफडीमा राख्नुभन्दा त सेयर मार्केटमा राख्दा फाइदा लाग्छ मलाई होइन, लाग्छ पनि। अनि मैले सबै साथीहरूलाई पनि त्यही भन्छु होइन, किन एफडीमा राख्छ तिमीहरू, यो किनेर राख बरु ढुक्कसँग पछि लङ टर्ममा त फाइदै हुन्छ भनेर चाहिँ सबैले सजेस्ट पनि गरिरहेको हुन्छु म।
एकचोटि सुभाष भट्टराई सरले नै मलाई भन्नुभएको थियो, एकपल्ट उहाँ प्रड्युसर हुँदै हुनुहुन्थ्यो अरे, पछि त्यो फिल्म बनेन भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
यो फिल्म लाइनमा चाहिँ कमाइँदैन गुमाइन्छ मात्रै भन्छ नि, यो सेयर बजारको बेरी जस्तो, त्यस्तो हो कि के हो यो हामीले नबुझेको हो यो?
होइन, यस्तो हुन्छ, सुरुमा जो जो मान्छेहरू फिल्म लाइनमा प्रड्युस गर्न, फिल्म लाइनभित्र प्रवेश गर्न होइन, धेरै सबैजना मान्छेलाई रहर हुन्छ होइन। तर प्रड्युस भनेको धेरै सबैभन्दा धेरै च्यालेन्जिङ पार्ट हो कि, त्यसको लागि धेरै नलेज हुनुपर्छ क्या। त्यसको लागि प्रड्युसर हुन पैसाले मात्रै हुने होइन क्या, डिरेक्सनको नलेज हुनु पऱ्यो, एक्टिङको नलेज हुनु पऱ्यो होइन, फुल फिल्म मेकिङको नलेज हुनु पऱ्यो कि, तब मात्रै त्यो प्रमोसनको नलेज हुनु पऱ्यो, पोस्ट प्रोडक्सनको नलेज हुनु पऱ्यो। नत्र त तपाईँले केही नलेज छैन भने त तपाईँले सरासरी एकजना मान्छेलाई पैसा दिनुहुन्छ, त्यसले पैसा भोलि खाइदिन सक्छ होइन, 1 करोड लागेको ठाउँमा 2 करोड लिइदिन सक्छ। नलेज त लिनु पऱ्यो नि त, कति के लाग्छ कति
यो सेयर बजारमा उही चाहिँ खेलाडीले टोपी लगाइदिए जस्तै रहेछ यो पनि।
हो त्यही भन्छ। धेरै जस्तो नयाँ प्रड्युसरहरू जो रिसर्च नगरी आउनुहुन्छ उनीहरूलाई मुर्गा भन्ने वर्ड युज गर्छ क्या होइन, एक्सपिरियन्स मान्छेहरूले यिनीहरू मुर्गा हुन आइरहेछन् भन्ने हुन्छ। केही कुरा सिकेर आइरहेछ, पढेर आइरहेछ। म त भन्छु प्रड्युसर कोही हुनुहुन्छ भने, इन्ट्रेस्ट छ भने फिल्म मेकिङ पढेर पनि आउनु भन्छु क्या म चाहिँ। त्यो हुँदाखेरि चाहिँ सहज हुन्छ।
भनेको पैसा लगाउनु मात्रै प्रोडक्सनको पार्टमा प्रड्युसर हुने चाहिँ होइन।
होइन होइन, त्यो चाहिँ इन्भेस्टर भयो क्या, इन्भेस्टर भयो अनि हराइदियो। त्यसपछि इन्भेस्टरले पैसा दिने प्रड्युसरलाई, प्रड्युसरलाई चाहिँ नलेज हुनैपर्छ कि।
यो उही सेयर बजार जस्तै रहेछ, यहाँ चाहिँ अलि नलेज भएन भने कुन चाहिँले कता टोपी लगाइन्छ भने थाहा छैन भने जस्तै भयो।
हो, सुरुमा नयाँ आउनेलाई टोपी लगाइदिन्छ होइन, जस्तै सेयर मार्केटमा पनि नयाँ कोही मान्छे आयो भने सुरुमा डुबाउँछ डुबाउँछ होइन, अनि पछि अलिकति त्यसपछि त्यो नयाँ प्रड्युसर आएको मान्छे सुरुकै फिल्मबाट पुगेर निस्किहाल्यो भने लाइफमा फिल्मबाट फरक फिल्म हेर्दैन त्यसले होइन, फिल्म लाइनमा छिर्दैन। यता सेयर मार्केटको त्यो मान्छे सुरुमा जो गुमाएको छ त्यो पनि मार्केट छोड्यो भने त्यो लाइफमा सेयर मार्केट हेर्दैन। दुइटै एउटै एउटै हो क्या फेरि।
भनेको तपाईँले चाहिँ फिल्म लाइनबाट कमाएको पैसा म सेयर बजारमा लगाउँछु भनेर यसरी म्यानेज गरिरहनु भएको छ होइन?
हजुर हजुर, होइन, जस्तै मैले त्यही अहिले पो मसँग लाखौँ हल्का अलिअलि क्यास मात्रै छ होइन, भोलि त फ्युचरमा त अलिकति करोडौँसम्म पैसा हुन सक्ला होइन। त्यो हुँदाखेरि त्यो मनी कता पैसा कता राख्ने त, कतै त इन्भेस्ट गर्नु पऱ्यो नि त होइन। जस्तो अब हामी त केही त्यो कुनै बिजनेसलाई 24 आवर्स त हामी हेरेर बस्न सक्दैनौँ नि त होइन। त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ सेयर मार्केट सबैभन्दा सेफ ठाउँ र इजी ठाउँ लाग्यो क्या इन्भेस्ट गर्ने। बरु ट्याक्कसँग 4 घन्टा हेऱ्यो, एकछिन टाइम मोबाइल अन गर्दाखेरि सबै चिज इन्फर्मेसनहरू ग्यादर गर्न सकिहालिन्छ होइन। त्यो चिजले चाहिँ यो यतातिर इन्भेस्ट गर्दाखेरि चाहिँ राम्रो राम्रो ठाउँ लाग्यो मलाई चाहिँ।
यो सिकायो चाहिँ कसले सुरुमा तपाईँलाई?
यो चाहिँ मैले सुरुमा युट्युब नै हेरेर सिकेँ होइन। सुरुमा युट्युब हेरेँ, त्यसपछि अनि अलिकति लगानी गरौँ न त भन्यो होइन। त्यो सुरुमा त्यसपछि एउटा लगानी गर्न त्यसपछि मैले वेब सिरिज हेरेँ, त्यसपछि ल अलिकति ट्राई गरौँ, एकाउन्टहरू खोलेँ। त्यसपछि मैले अनि एउटा म्युजिक भिडियोबाट आएको पैसा थियो, अनि ठ्याक्कै मैले 50,000 लगाइदिएँ त्यता। अनि त्यसपछि 50,000 लगाइदिएको थिएँ, एकैछिन प्रफिट हुन थाल्यो क्या। त्यो बेला एउटा सानो र्याली गएको रहेछ, अनि एकैछिन 10-20 हजार प्रफिट भयो भन्ने सोचेँ। त्यसपछि मैले अब यस्तो प्रफिट हुने रहेछ यो ठाउँ त भन्ने सोचेँ।
म्युजिक भिडियो भन्दा यता पो रहेछ त फाइदा।
अनि त्यसपछि त सबै सबै पैसा लगाइदिनु पऱ्यो भनेर सोचेँ। त्यसपछि फेरि डाउनफल सुरु भयो होइन। अनि पैसा त त्यसपछि झर्या छ झर्या छ झर्या छ झर्या छ हुन थाल्यो। पछि चाहिँ अनि अब मुड अफ पनि हुन थाल्यो, अभियसली मुड अफ भइहाल्छ होइन। भर्खर भर्खर छिरेको छ, पैसा डुबाएको छ सबै, अनि ला यसरी त हुँदैन भनेर भयो। अनि पछि त्यसपछि अनि म कुन बेला एक्जिट भयो भन्दाखेरि त्यसपछि आत्तिएर हुन्छ नि जुन फोमो भएर, अनि एकचोटि हाम्रो प्रचण्ड सरको वक्तृत्व आएको थियो नि एकचोटि सेयर बजार सट्टा बजार भनेर, त्यसकै त्यही दिन एक्जिट भएको थियो डराएर होइन।
सट्टा बजार भन्ने।
त्यसकै भोलिपल्ट मार्केट 100 अङ्कले बढिदिइहाल्यो कि होइन। अनि ए यो त धेरै सिक्न बाँकी रहेछ भन्ने भयो। त्यसपछि अनि मैले ट्रेड चाहिँ गरेँ। त्यसपछि म दिनमा 500 किताबभन्दा बेसी चाहिँ ट्रेड गर्दिनँ थिएँ होइन। यो चाहिँ एटलिस्ट ट्रेड गर्ने चाहिँ बानी बसाइराखौँ भनेर चाहिँ त्यसपछि थोरै क्यासमा चाहिँ धेरै ट्रेड गर्न थालेँ। अनि बरु अलिक बेसी नलेजहरू चाहिँ ग्यादर गर्नुपर्ने रहेछ होइन। मेन भनेको चाहिँ दिमागलाई चाहिँ सन्तुलन गर्नुपर्ने रहेछ होइन। मेन भने एकैछिनमा आउँछ त्यो के सुनेर डिसिसन आफूले बनाइरहेको डिसिसन चेन्ज गर्ने रहेछ क्या त्यो मार्केट टावरमा, प्यानिक भएर हुन्छ कि एङ्जाइटी बढेर हुन्छ होइन। अनि त्यो चिजले गर्दाखेरि बरु थोरै अहिले थोरै लगानी गरेर म अझै 6 महिना एक वर्ष चाहिँ अझै मजाले सिक्छु अनि अलि पछि इन्भेस्ट गर्छु भनेर चाहिँ बसेँ। अनि म
ओभरअलमा चाहिँ फाइदा छ कि घाटा छ अहिले?
अहिले रिसेन्टली यही 2-3 महिनादेखि चाहिँ अलिक फाइदा भएको छ त्यो।
भनेको यस्तो बियरिसमा पनि तपाईँले ट्रेड मजाले गरिरहनु भएको छ।
हजुर, एक दुईवटा अहिले चाहिँ यो लघुवित्तहरूले मलाई चाहिँ उठायो। पहिले त्यो सुरुको सबै लसहरू चाहिँ लघुवित्तले उठाइदियो अहिले।
यो बजारमा यही चाहिँ यो नन फन्डामेन्टल र फन्डामेन्टलको चाहिँ एकदम दोरी चलिरहेको हुन्छ नि होइन। अब कतिले चाहिँ ब्याङ्क मात्र चलाउने हो भन्छन्, कतिले कहाँ ब्याङ्क चलाउने, ब्याङ्क चल्दै चल्दैन अरू चलाउने भन्छन्।
हजुर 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 हजुर
तपाईँको यो यस्तो बेरिस बजारमा पनि फाइदा खाछु भनेपछि तपाईँले पनि उही नन फन्डामेन्टलै चलाउनु हुँदो रहेछ होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ के सोच्नुहुन्छ तपाईँले?
म चाहिँ अब सुरुमा त्यो कुन स्टक हो, मलाई प्रायः जसो जुन स्टक किन्छु त्यसको मलाई फुल फर्म पनि थाहा हुँदैन होइन। म त्यसरी किनिदिन्छु। फन्डामेन्टल भनेपछि म फन्डामेन्टल हेर्दै हेर्दिनँ होइन, मलाई त्यही सर्ट फर्मबाट मात्रै थाहा हुन्छ स्टकको नाम। अनि त्यसको म अब 1 मन्थको फ्लोर सिट हेर्छु होइन, अनि भल्युम कसरी आइरहेको हेर्छु, अनि को को जस्तो अपरेटरहरू छिरेको छ कि छैन। अब अपरेटरहरू छिर्दाखेरि आफ्नो त्यो उनीहरूले हिन्ट त दिइहाल्छ नि त होइन, अनि सिग्नलहरू थाहा भइहाल्छ, उनीहरूको प्याटर्न थाहा भइहाल्छ। त्यसपछि अनि बिस्तारै बिस्तारै आफूले पनि अब अलिअलि पैसा हाल्न थालेँ, इन्भेस्ट गर्न थालेँ। अनि कुन कुन ठाउँमा चाहिँ अब सबै ठाउँमा चाहिँ अलिकति पेसेन्स चाहिन्छ, कुनै ठाउँमा ड्याम्मै अब लागिहाल्छ, सर्किट लाग्न थालिहाल्छ बिस्तारै बिस्तारै। त्यसपछि चाहिँ अनि त्यो पनि एउटा आफ्नो लक पनि भन्छु अनि आफ्नो अब स्टडी पनि भन्छु म यसमा चाहिँ।
भनेको मतलब चाहिँ खेल्ने तरिकाले ट्रेडै, एक्टिभ ट्रेडर बन्नु भएको रहेछ।
हजुर, एक्टिभ ट्रेडै गर्छु नै होइन, प्रायः म फ्री नै हुन्छु त्यो बेला के गर्ने त, ट्रेडै गरेर बस्छु बरु। अहिले पनि म एकछिन आउँदाखेरि अलिक बाईमा हालेर आएको थिएँ
भनेको हामीले यो पोडकास्ट गर्दै गर्दा नि तपाईँ चाहिँ
मैले, यहाँ मेरो बाईमा हालिरहेको छु मैले।
जस्तो यो फिल्म लाइनमा पनि धेरैजना साथीहरू स्टक मार्केटमा हुनुहुन्छ होइन, तपाईँलाई थाहा छ को कोले खेलिरहेछन् भनेर?
हजुर हजुर, होइन जस्तो हामी धेरै कलाकार, अरू कलाकार पनि हुनुहुन्छ भने सुनेको छु होइन, तर कसैले मिडियामा चाहिँ आउनुहुन्न होइन, यो कुरा चाहिँ सबै प्राइभेटै राख्नुहुन्छ। म पनि यो कुरालाई प्राइभेट नै राखिरहेको थिएँ होइन। जस्तै अब हाम्रो आकाश सरले चाहिँ हाम्रो अर्थ सरकारतिरको यता पनि हाम्रो छुट्टै अडियन्स छ होइन, यतातिर पनि प्रमोट गर्नुपर्छ, यता पनि धेरै युथहरू हुनुहुन्छ, यहाँको छुट्टै मास छ भनेर यतातिर पनि प्रमोट गर्नु बरु भनेपछि बल्ल अनि ठिक छ नि त भनेर म यतातिर आएँ। हजुर साममा हजुर
ठिक छ। जस्तो यो भनौँ न तपाईँले सेयर मार्केटको बारेमा बुझ्दै गर्दाखेरि वा चाहिँ सेयर मार्केटमा लगानी गर्दै गर्दाखेरि कति ठाउँमा लस पक्का भयो, कतिपय ठाउँमा प्रफिट पक्का भयो होइन, त्यो कुनै त्यस्तो ट्रेड याद छ या चाहिँ यो नपार नलाग्ने रहेछ भनेर जस्तो फिल गरेको चाहिँ एकदम दिगदार लागेको हुन्छ नि कुनै ट्रेड त
हजुर हजुर, मैले त्यो हजुर हजुर हजुर, त्यो मलाई एनएससिएससीमा भएको थियो, त्यति साह्रो 820बाट होल्ड गरेको छ होइन।
यति साह्रो चाहिँ?
मैले त्यो प्लेजमा हालिदिएको थिएँ कि, मैले सबै किताब प्लेजमा हालिदिएको थिएँ, अनि यो प्लेज खोल्नु पऱ्यो भनेर एउटा सानो बाउन्स ब्याक जाने थियो, म प्लेज खोल्छु भनेर बसिरहेको थिएँ। अनि 820बाट 350 आइसक्यो, बाउन्स ब्याकै जाँदैन होइन। अनि अहिले एउटा सानो बाउन्स ब्याक गएको छ, तर अब मार्केटको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ अब खोइ योपालि 2200 नाग्ला नै जस्तो लागिरहेछ होइन, त्यो होल्ड चाहिँ गरिरहेको छु मैले।
यो सेयर मार्केट सम्बन्धी भिडियोहरू, इन्टरभ्यूहरू वा चाहिँ न्युजहरू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
म बेलुका जति घर ढिलो गए पनि म रातिको 1 घन्टा, रातिको सुत्नुभन्दा 1 घन्टा चाहिँ म सबै यो हाम्रो के भन्छ विपिन कण्डेलदेखि लिएर सुभाष कार्की, राम हरिसदेखि लिएर सबैको म हेरेर हेरेर एकचोटि सुत्छु, के के छ कसो छ होइन, सबैको हेरेर चाहिँ
भनेपछि त तपाईँलाई त फिल्मभन्दा बढी मार्केट लाग्दो रहेछ त।
घरिघरि त म आफै कन्फ्युज हुन्छु, म अब ट्रेडर हो कि एक्टर हो भनेर क्या।
त्यस्तो फिल्म लाइनमा अब तपाईँको फिल्मको बारेमा पनि केही कुराकानी गरौँ होइन।
हजुर हजुर,
लन्डन टु पेरिस भनेपछि चाहिँ अब यो के लन्डनदेखि पेरिससम्मको एउटा लभ स्टोरी हो कि के हो यो सरसर्ती भन्दा?
अब प्रायः जसो अब लन्डन टु प्यारिस भन्ने बित्तिकै एउटा जर्नी या बुझिन्छ नि त होइन। अनि लन्डन टु प्यारिसमा चाहिँ प्रायः जसो अब एउटा युथ, एउटा जो केटा छ प्रेमी होइन, अब ऊ चाहिँ आफ्नो माया खोज्न हिँडिरहेको मान्छे हो क्या। त्यो दौरान अब कता कता खोज्छ होइन, अब प्रायः जसो कता भेटिन्छ, समयले उसलाई कता लान्छ भनेर चाहिँ त्यो टाइपको मुभी हो, full love Story हो।
भनेको full love story film. जस्तो यो कहिलेदेखि चल्दैछ?
यो हाम्रो जेठ 25 यही अबकै भोलिपल्ट पर्सिपल्टबाट चल्छ यही नजिक हलहरूमा,
यो अल नेपालले रिलिज हुँदैछ।
अल नेपालै रिलिज हुन्छ।
जस्तो यो फिल्म चाहिँ भनौँ न अहिले चाहिँ रिसेन्टली बोक्सीको घर भन्ने फिल्म एकदम चल्यो होइन, त्यो अलिकति बढी हरर पनि थियो, त्यो गीतले पनि एकदम त्यसलाई प्लस पोइन्ट गरिदियो होइन।
हजुर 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 हजुर
फेरि चाहिँ अर्को एउटा ट्रेन्ड छ कमेडी चल्ने, छक्का पन्जा भन्ने नाम झुन्ड्याइदिएपछि एकदम चाहिँ फिल्म चल्ने जस्तो पनि देखिएको छ।
हजुर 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 हजुर।
यो लन्डन टु पेरिस चाहिँ के मामलामा एकदम राम्रो गरेका छौँ है हामीले, वा किन हेर्ने मैले लन्डन टु पेरिस भनेर कसैले सोध्यो भने?
अब मेन भनेको हाम्रो नेपाली फिल्म अडियन्स भनेको 15 वर्षदेखि 30 वर्षको धेरै मेजोरिटीमा त्यो छौँ कि हामी होइन, 70% चाहिँ हामी त्यो क्याटेगोरीको छौँ होइन। अनि 15देखि 30 वर्षको मान्छेहरूको लाइफमा यति धेरै लभ लाइफको तनाव परिरहेको हुन्छ होइन, ब्रेकअपदेखि लिएर कोही मान्छेसँग लभमा परिरहेको हुन्छ होइन, त्यो इस्युले चाहिँ धेरै उनीहरूको दिमागमा धेरै लभ चलिरहेको हुन्छ कि होइन। त्यो हिसाबले जो मान्छेहरूको दिमागमा धेरै लभ चलिरहेको हुन्छ त्यो मान्छेहरूलाई चाहिँ लभ स्टोरी फिल्महरूले चाहिँ धेरै छुन्छ जस्तो लाग्छ मलाई के। अनि त्यही भएर यो फिल्मले चाहिँ धेरै मान्छे हाम्रो नेपालको धेरै युथहरूलाई होइन, टिनेजरहरूलाई चाहिँ कनेक्ट गराउँछ जस्तो लाग्छ। त्यही भएर उहाँहरूले चाहिँ अब माया गरिदिनुहुन्छ कि हाम्रो फिल्मलाई भन्ने सोचेको छु।
त्यस्तै यो बोक्सीको घर चलिसकेपछि धेरैजनाले एउटा कस्तो खालको प्रतिक्रिया पनि दिनुभएको थियो भने अब चाहिँ स्टार कास्ट भन्दा पनि अलिक कन्टेन्टमा बढी फोकस गरौँ भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँ आफै पनि अब चारवटा फिल्म भनेको त नयाँ कलाकार भन्नु पऱ्यो होइन।
हजुर हजुर।
तपाईँले चाहिँ यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ? खासमा फिल्म चल्नका लागि चाहिँ स्टार चाहिने रहेछ कि कन्टेन्ट चाहिने रहेछ कि दुवै चाहिने रहेछ कि लक चाहिने रहेछ?
होइन, फिल्म चाहिनको लागि चाहिँ कन्टेन्टै चाहिन्छ होइन। जस्तै कन्टेन्ट भयो भने चाहिँ कन्टेन्ट स्ट्रङ हुँदाखेरि चाहिँ के, कन्टेन्ट स्ट्रङ हुँदा र नयाँ कलाकार हुँदा के हुन्छ भन्दाखेरि कन्टेन्ट कन्टेन्ट हुँदाखेरि चाहिँ त्यो बिस्तारै सुरुको फर्स्ट डे सेकेन्ड डे त्यति धेरै हाइप नलिए पनि बिस्तारै चाहिँ हाइप लिन्छ होइन। अब त्यसमा त्यही कन्टेन्टमा चाहिँ स्टार भइदियो भने चाहिँ स्टारले चाहिँ शुक्रबार र शनिबार चाहिँ स्टारको फ्यानहरू आइदिन्छ क्या। त्यो सुरुको दिनदेखि नै ठुलो हाइप भएर जान्छ क्या। हुन त कन्टेन्टले जिति नै हाल्छ होइन, slow and steady wins the race भने जस्तै कन्टेन्टले जित्न त जित्छ, तर स्टार त्यही कन्टेन्टमा स्टार भइदियो भने चाहिँ सुरुदेखि नै ब्लास्ट भएर जान्छ क्या। त्यो हुँदाखेरि चाहिँ र यता स्टार भइदियो तर विक कन्टेन्ट भइदियो भने चाहिँ उसको स्टारको फ्यान त आउँछ शुक्रबार शनिबार, तर आइतबारदेखि चाहिँ फिल्म खाली हुन्छ, हल खाली हुन्छ क्या।
तपाईँको यो ट्रेलर रिलिज भइसकेपछि मोटामोटी चाहिँ फिडब्याकहरू आउँदाखेरि ल फिल्मले यस्तो गर्ला भन्ने पनि हुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ सबैतिरबाट?
हजुर हजुर। मैले योभन्दा अगाडि दुईवटा भिलेन भएर फिल्म गरेको थिएँ होइन, भागवत गीतामा पनि भिलेन भएर गरेको छु।
यो के तपाईँ पहिला चाहिँ भिलेन हुनुहुन्थ्यो, यसमा चाहिँ हिरो हुनुहुन्छ?
होइन, सुरुमा लम्फूमा हिरो भएर गरेँ होइन, त्यसपछि मैले भागवत गीतामा भिलेन भएर गरेँ होइन। अनि फेरि त्यो भिलेनमा मलाई अब धेरैजनाले के भन्नुभयो भने भिलेन राम्रो सुहाउने रहेछ, राम्रो पर्फर्म गर्ने पनि रहेछ, भिलेनतिर मजाको स्कोप रहेछ भन्न थाल्नुभयो होइन। अनि फेरि अब मलाई डर लाग्यो, म फेरि भिलेनतिरै जान्छु कि क्या भन्ने डर लागिरहेको थियो। अनि फेरि अब फेरि ब्याक टु अब फेरि हिरोमा आइरहेको छु होइन, फेरि अब गुड लुकिङ चक्लेटी भएर आइरहेको छु होइन। त्यो हुँदाखेरि फेरि मेकरको हेरिने नजरिया फेरि चेन्ज गर्न सक्छु कि, अडियन्सको नजरिया चेन्ज गर्न सक्छु कि भन्ने लागिरहेको छ मलाई चाहिँ।
तपाईँ आफैले चाहिँ भनौँ न त्यो फिल्म हेर्दाखेरि चाहिँ त्यो कतिको न्याय गरेको छु जस्तो फिल भयो?
अब मैले सक्दो न्याय गरेको छु होइन, किन म जस्तै अब सबभन्दा गाह्रो चाहिँ च्यालेन्जिङ पार्ट चाहिँ के थियो भन्दाखेरि उताको बाहिर बस्ने युवाहरूको अलिक बोलीचाली लवाइ खुवाइहरू अलिक छुट्टै हुन्छ नि त। त्यो अब त्यो बेलासम्म म एब्रोड गएको थिइनँ, बाहिर अहिलेसम्म गएको थिइनँ होइन।
ए भनेको पहिलो नै फिल्म सुटिङका लागि जानुभयो तपाईँ?
हजुर हजुर। अनि पहिलोपटकै अब विदेश गएँ होइन, फिल्मको लागि भनेर गएँ। अनि त्यो हुँदाखेरि चाहिँ अब आफै दङ्ग परिरहेको थिएँ होइन, फिल्म विदेश देखेर होइन। अनि त्यो हुँदाखेरि अब अर्को च्यालेन्जिङ पार्ट चाहिँ अब त्यहाँको मान्छेहरूको बोलीचाली हुन्छ नि, टोनहरू, उनीहरूको एसेन्टहरू चाहिँ समात्न अलिक गाह्रो परिरहेको थियो। अलिकति 10-15 दिनपछि मिलाएर अनि त्यो समात्न थालिहाल्यो, सजिलो भएपछि चाहिँ।
भनेको त्यो चिजलाई न्याय नै गरेको छु भन्ने छ।
न्याय चाहिँ गरेको छु मैले सक्दो।
जस्तो यो तपाईँलाई यो सेयर मार्केटमा लाग्नेहरू पनि धेरैजना फिल्म प्रड्युसर वा फिल्म मेकिङमा छन् भन्ने कुरा थाहा छ?
मलाई त्यस्तो धेरै चाहिँ थाहा छैन होइन। त्यस्तो मेरो सर्कलमा जो हुनुहुन्छ उहाँहरू चाहिँ प्रायः हुनुहुन्न, त्यही भएर म पनि यो कुरा बाहिर अनि कतैतिर नि थाहा।
जस्तो शिवचन्द्र सरले पनि फिल्म बनाउँदै हुनुहुन्छ नि, कोत पर्व, थाहा छ तपाईँलाई?
ए मैले सुने अस्ति न्युजहरू कतासम्म पढेको थिएँ मैले।
हो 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 हो, छोटेलाल सर त्यसमा प्रड्युसर हुनुहुन्छ अनि शिवचन्द्र सरले त्यसलाई प्रड्युस गर्दै हुनुहुन्छ होइन।
ए ए ए हजुर हजुर
यो सेयर मार्केटकै साथीहरू हुनुहुन्छ। कोत पर्व यो फिल्म पनि बन्दैछ होइन।
ए
जस्तो हाम्रो राजाराम पौडेल पनि एकदम चाहिँ यो सेयर मार्केटमा हुनुहुन्छ, माग्ने बुढा सेयर मार्केटमा हुनुहुन्छ भन्ने कुरा चाहिँ कतिको थाहा छ?
हजुर। मलाई त्यस्तो थाहा थिएन होइन।
भनेको
म त सोचिरहेको थिएँ हाम्रो धेरैजना अब फिल्म मेकिङका मान्छेहरूलाई चाहिँ इन्ट्रेस्ट चाहिँ छ, सबैलाई छ होइन, तर थाहा छैन के। अनि त्यो डराउनुहुन्छ इन्भेस्ट गर्न। अनि मैले आफ्नै चिनेको अब मेरो सर्कलको क्लोज साथीहरूलाई चाहिँ मैले छिराएको छु होइन, तिमीहरू यस्तो यस्तो गर, यसो यो यो किन भनेर भन्छु। म अब यतिसम्म भन्छु कि डराउने साथीहरूलाई तिमीहरूको लसको ग्यारेन्टी म लिइदिन्छु नि भन्छु के।
त्यो त अलि गम्भीर विषय भएन।
होइन, गम्भीर विषय भयो, तर अब यस्तो हो नि त, अब सुरुमा उनीहरूलाई त्यो भइसकेपछि एउटा हौसला मिल्छ नि त होइन, ल कबिरले यतिसम्म स्योर ग्यारेन्टी लिइदिइरहेछ, हामी पनि गरौँ न त भन्ने हुन्छ। भोलि पछि गइसकेपछि उनीहरू आफै गर्न थाल्छन् नि त। भोलि उनीहरूलाई सेयर मार्केटमा छिराउनु नै ठुलो कुरो हो नि त। पछि त अब त्यसपछि आफै बिस्तारै सिक्छन्। सुरुमा चाहिँ जतिसुकै भने पनि मैले 1 लाखभन्दा माथि चाहिँ इन्भेस्ट झुकेर पनि नगर एक वर्ष चाहिँ, त्यसपछि एक वर्षपछि चाहिँ अनि तिमीहरूलाई जति इन्भेस्ट गर्न मन लाग्छ त्यसको चाहिँ म आफै गर, सुरुको 1 लाखको इन्भेस्ट गर, त्यसको चाहिँ ल जति भयो भने म रिस्क लिइदिन्छु भनिदिन्छु होइन। तर 1 लाखभन्दा बेसी चाहिँ गर्नु भएन तिमीहरूले सुरु।
कस्ता कस्ता साथीहरूलाई छिराउनु भएको छ? मतलब को एक्टरहरूलाई छिराउनु भएको छ कि मेकअप आर्टिस्टहरूलाई छिराउनु भएको छ कि को एक्टरहरू?
होइन, मैले आफ्नो को एक्टरहरूलाई पनि छिराएको छु। अब मसँग स्क्रिन सेयरको एक्टरहरू हुन्छ नि, अब उनीहरूसँग अब क्लोज होइन्छ पछि गएर होइन, उनीहरूसँग अनि उनीहरूलाई भनिरहेको हुन्छु, उनीहरूलाई पनि थाहा हुन्छ नि त। अब 24 घन्टा फोन चलाइरहेको हुन्छ, कबिर के गरिरहेछ, यो के धर्काहरू हेरेको भन्छ होइन। अनि यो भनेको सेयर मार्केट हो नेपालको, यस्तो यस्तो हुन्छ भनेर म पछि अनि बुझाइदिएँ। अनि सुरुमा गएर एकाउन्टहरू खोल भनेर, अनि सुरुमा चाहिँ जतिसुकै पैसा भए पनि सुरुमा चाहिँ 1 लाख मात्रै इन्भेस्ट गर, सुरुमा सिक्नुपर्छ, आफै सिक्नुपर्छ, किनभने धेरै लोभ लालच आइहाल्छ, हामी मान्छे हौँ, लोभ लालच आइ नै हाल्छ होइन। 1 लाख हो, मैले एकजना साथीलाई 1 लाख रुपियाँ मात्रै इन्भेस्ट गर भनेर भनेको थिएँ, उसले भएको सबै पैसा हाल्दैछ होइन।
अनि म त्यसको ग्यारेन्टी चाहिँ लिएको थिइनँ। मैले सुरुमा 100 किता 200 कितासम्म किन भनेर भनेको थिएँ, उसले त 1500 किता किन्दैछ। अनि मैले त्यसो गर्नु हुँदैन, लोभ, यही हामीलाई लोभ लालच भनेको यही चिजले गाह्रो बनाउने हो। त्यो सुरु एक वर्षपछि चाहिँ अनि आफ्नो लोभ लालचमा धेरै कन्ट्रोल भइसकेपछि, आफै पोख्त भइसकेपछि अनि त्यसपछि जति इन्भेस्ट गर्न पनि पायो। मैले गरेको गल्ती चाहिँ नगर भनेर भन्छु म सबै साथीहरूलाई चाहिँ।
भनेको तर चाहिँ उही अलिअलि सिक्यो अनि आफ्नै हिसाबले बुडाङ बुडुङ लगानी गरिदिने साथीहरू पनि धेरै हुनुहुन्छ।
हजुर, धेरै धेरै गर्छन्। त्यही लोभ, सुरुमा लोभ लालच हुने रहेछ क्या हामी, किन सेयर मार्केटमा हामीलाई हुन्छ नि अब 100 किता किन्दाखेरि लगभग 1000 प्रफिट भयो भने 200 किता 2000 प्रफिट हुने रहेछ भन्ने त्यो मान्छेमा आउँछ कि। अनि त्यही चिजले चाहिँ अब भर्खर भर्खरको साथीहरूलाई चाहिँ भएको थियो। अनि मैले चाहिँ उनीहरूलाई चाहिँ अलिकति गाइड गरि नै रहेको छु।
जस्तो यो फिल्म लाइनमा म त्यति धेरै फिल्म लाइन त बुझ्दिनँ, तर फिल्म लाइनमा हामीले एकदम सुनिरहेको हुन्छौँ नि, यो उसले उसलाई पछार्ने, उसले उसलाई, हाम्रो यता उसले उसलाई टोपी लाउने भने जस्तो उसले उसलाई पछार्ने, उसले उसको चाहिँ फिल्मको विरोध गर्ने, उसले उसको फिल्मको विरोध गर्ने, चलचित्र विकास बोर्डको लफडा उस्तै के उस्तै, त्यो देखिरहेको हुन्छ नि हामीले कन्ट्रोभर्सी।
हजुर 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 हजुर।
यहाँ चाहिँ के के सुधार्नु पर्ने जस्तो देख्नु भएको छ फिल्म लाइनमा चाहिँ?
यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो फिल्म इन्डस्ट्री लास्टै धेरै सानो छ क्या होइन, किन हामी हेर्ने मान्छे भनेको त 10-20 लाख मात्रै होला क्या अनि अहिले अडियन्सहरू। अनि यति सानो इन्डस्ट्रीलाई अब ठुलो बनाउनको लागि त भने सबै मेकरहरू एकजुट हुनुपर्छ क्या। यहाँ चाहिँ अब एउटा मेकर र अर्को मेकर नै फुटिसकेपछि होइन, अब नेपाली इन्डस्ट्री माथि पुग्दै पुग्दैन नि त होइन। जस्तै अब Korean film industry, south industry होइन, कति माथि पुगिसके होइन, उनीहरूले त अहिले बलिउडलाई नै खाइसके होइन। जस्तै यति सानो इन्डस्ट्रीले त्यस्तो गर्न सक्छ भने हामी पनि सबैजना मान्छेहरू, हामी सबै मेकरहरू मिल्यौँ भने त अभियसली एउटा एउटा मेकरले अर्को मेकरलाई सपोर्ट गर्यो भने त्यो चिजमा हामीले पुगाउन सक्छौँ कि जस्तो लाग्छ मलाई इन्डस्ट्री चाहिँ।
भनेको त्यसका लागि चाहिँ के बाधक भइरहेछ यो इन्डस्ट्रीमा चाहिँ?
अब धेरै मेकरहरू बिच अब अलिअलि इगो आइरहेछ क्या होइन, त्यो चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तै कति फिल्महरू जुदाउनै आउँछन् होइन, तेरो फिल्म यसमा ल्याउँछस् म नि ल्याउँछु मेरो फिल्म भनेर आइरहेको हुन्छ कतिजना होइन। त्यो फिल्मलाई माया नगर्ने मान्छे भनौँ होइन, इन्डस्ट्रीलाई नेपाली फिल्मलाई माथि पुगाउनु छ भने चाहिँ सबै एकअर्कालाई चाहिँ अब सहयोग गरेर होइन, त्यसरी गऱ्यो भने चाहिँ हाम्रो नेपालीलाई नै, नेपाली फिल्म इन्डस्ट्रीलाई नै माथि लग्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफै पनि हर्सद मेहेताको त्यो स्क्याम 1992 हेरेर अनि त्यसबाट प्रभावित भएर मार्केटमा छिर्नु भएको भनेर जुन भन्नुभयो नि, यो कहिलेकाहीँ चाहिँ त्यो हर्सद मेहेता हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लागेको थियो भने ओहो यस्तो नेपाली फिल्म बने त बबालै हुन्थ्यो भने जस्तो लागेको थियो।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ लाग्यो कि लागेन?
मलाई पनि त्यस्तो लागेको थियो। मलाई पनि त्यो यति नयाँ नयाँ एक्टर छ होइन, अनि यस्तो राम्रो काम गरेको छ होइन। अनि त्यो बेला झन् लकडाउनको बेला त यस्तो दामी फिल्म आयो, वेब सिरिज आयो होइन, अनि यस्तो चाहिँ नेपालमा पनि बन्नुपर्छ है भन्ने भएको थियो। अहिले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि यो चाहिँ अहिले बेस्ट इयर अहिले भनिरहेछौँ होइन, किन धेरै फिल्महरू हिट भइरहेछ होइन। अब चाहिँ सायद राम्रो राम्रो फिल्महरू, राम्रो राम्रो मेकरहरू जन्मिरहनु भएको छ, बनी फिल्महरू आइ पनि रहेको छ होइन।
यो ट्रेडिसनल भन्दा पनि अब त नयाँ विषय पनि चल्छ भन्ने पनि स्थापित भएको छ है अहिले त फिल्म लाइनमा पनि।
हजुर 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 हजुर।
कुनै दिन सेयर बजारको यस्तै एउटा स्क्याम वा यस्तै कुनै विषयमा फिल्म बनायो भने चल्छ होला है, के लाग्छ तपाईँलाई?
होइन चल्छ। जस्तै यो हर्सद मेहेताको स्क्यामबाट यति धेरै उता इन्डियामा यति धेरै युथहरू उता सेयर मार्केटमा छिर्यो होइन, लगभग धेरै नै रेसियोमा हुन्छ, करोडौँ युवाहरू त्यहाँ छिरे नि त। त्यस्तै खालको एउटा फिल्म आयो भने पनि धेरै युवा, धेरै हाम्रो युथहरूलाई चाहिँ एउटा नलेज धेरै छैन कि, त्यो चिजको बारेमा नलेज पुग्छ होला, उनीहरूको पनि त्योप्रति इन्ट्रेस्ट जाग्छ होला होइन। त्यो चिजले गर्दाखेरि चाहिँ यता हाम्रो सेयर मार्केटलाई पनि फाइदा हुन्छ, अनि युथहरूले पनि आफ्नो कता इन्भेस्ट गर्ने, विदेश पलायन हुनु भन्दाखेरि होइन, किनभने धेरै हाम्रो युथहरू चाहिँ नेपालमा केही गर्ने आँटै छैन क्या, किनभने हामीलाई डर छ क्या, नेपालमा केही पनि हुँदैन, सबै चिजमा भ्रष्टाचार छ, करप्सन छ होइन। यो चिजमा बरु यहाँ बसेर केही पनि गर्न सकिँदैन, 20-30 लाख रुपियाँ लगानी गरेर केही पनि हुनेवाला छैन, सबै केही बिजनेस पनि गर्न मिल्दैन, त्योभन्दा बरु 30 लाख रुपियाँ लगानी गरेर पढ्न जाउँ भन्ने सोच छ नि त। इजी स्केप भइरहेछ क्या देश छोडेर। त्योभन्दा कतै सानसानो सानसानो पैसा इन्भेस्ट गर्ने एउटा बानी भयो भने होइन, त्यो चिज भयो भने चाहिँ उनीहरूमा पनि हिम्मत आउँछ जस्तो लाग्छ क्या, ए नेपालमै गर्न सकिने रहेछ भन्ने चिज आउँछ र नेपाल बस्ने एउटा रिजन पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो तपाईँ आफै पनि चाहिँ त्यो लकडाउनको बेला भनेको मतलब त तपाईँ बुलमै छिर्नु भएको रहेछ होइन।
हजुर
अहिले बियरिसमै छौँ हामी मार्केटमा भन्दै गर्दाखेरि पनि तपाईँले त्यो एकदम लसको सबै कुरा भोगेर पनि प्रफिटमा पुगिसक्नु भएको रहेछ भनेपछि सेयर बजारमा सम्भावना चाहिँ अनेक रहेछ।
हजुर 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 हजुर। म चाहिँ पुरै सम्भावना देख्छु होइन। म चाहिँ अब यो मार्केटबाट निस्किदिनँ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ बरु सबै साथीहरूलाई छिराउँछु होइन, म चाहिँ निस्किदिनँ।
भनेको मार्केट रमाइलो छ।
मार्केट रमाइलो छ, मलाई चाहिँ धेरै रमाइलो लाग्छ। जस्तै काम नहुँदाखेरि पनि अब यति आनन्द लाग्छ, यति काम नहुँदा पनि बिजी हुन्छु कि, जस्तै मार्केटले गर्दाखेरि नै मार्केटकै अब कुराहरू साथीभाइहरूसँग भइरहेको हुन्छ, त्यो चिजले नि बिजी हुन्छु म चाहिँ।
यो भनौँ न, तपाईँले त यस्तो पनि सुन्नु भएको छ होला, यो सेयर मार्केटकै कारण मान्छेहरू फसेका, डुबेका, सिद्धिएका पनि त कथाहरू त छन् नि।
हजुर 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 हजुर।
अनि त्यो कहिलेकाहीँ फिल्मसँग रिलेट गर्दाखेरि चाहिँ ओहो योले मलाई सिद्ध्याउन पनि सक्छ भने जस्तो डर चाहिँ लाग्दैन?
मैले एक तका सुरुको फेजमा लस गर्दाखेरि चाहिँ होइन, म आफै अब डिप्रेसनै गएको थिएँ क्या।
अँ
ला मैले त यतिसम्म भएको थियो कि सबै पैसा अब डुबाइसकेको थिएँ होइन।
अँ
मैले त्यो बेला नजानेर होइन धेरै गल्तीहरू गरेँ। म अब धेरै हाम्रो म चाहिँ अब सक्सेसफुल ट्रेडर हुने टिप्स चाहिँ दिन प्रायः सक्दिनँ होइन, तर फेलियर चाहिँ गल्तीहरू चाहिँ नगर्न भन्न सक्छु क्या। त्यो बेला 10 लाख क्यास थियो भने कोलेटरहरू 20-30 लाख रुपियाँ युज गरिदिने क्या, ब्रोकरले दिन्थ्यो। अनि त्यो चिजले गर्दाखेरि यति धेरै लस हुन्थ्यो होइन। अनि 10 लाखको क्यासबाट लस हुँदा हुँदै 6-7 लाखको लस भइसक्थ्यो क्या, त्यो धेरै कोलेटरल युज गरेर होइन, त्यो आफ्नै लालचले। अनि पछि गएर चाहिँ म बिस्तारै अनि एक्जिट भएर चाहिँ अनि मैले सडन ब्रेक लिएँ। अनि त्यसपछि अनि फेरि बिस्तारै बिस्तारै अनि अलिअलि गर्न थालेँ, अलिअलि सिक्न थालेँ। त्यसपछि अनि बल्ल अलिकति रिकभर भयो।
सुरु सुरुमा चाहिँ नसिकेर पनि घाटा भएछ।
अरू नसिकेर केही नै थाहा थिएन मलाई होइन। अनि म त त्यो बेला चाहिँ सबैको त्यो युट्युबको सबै भिडियोहरू हेर्थेँ होइन। अब त्यो ह्यामर क्यान्डल बनेको छ, अब बाइङ जोन आएको छ भन्यो होइन, त्यसपछि किनिदिन्थेँ।
अह अह
अनि फेरि अब फेरि फेरि मार्केट मुनि झरिहाल्थ्यो, फेरि ह्यामर क्यान्डल बनाएको छ, अब फेरि किन्नु होला भन्छन् युट्युबका मान्छे, युट्युबका टेक्निकल एनालाइज गर्ने मान्छेहरू होइन।
अह अह
अनि ए हो अब फेरि किनिदिउँ न त भनेर किनिदिन्थेँ। 4-5 चोटि भइसक्यो किनेको छु होइन। मार्केट त्यो बेला लगभग बाउन्स ब्याक नगरिकन लगभग त्यो धेरै ठुलो अङ्कले झरेको थियो।
अह
अनि त्यही बेला परेको थिएँ। अनि यो त नहुने रहेछ भनेर त्यसपछि अनि बिस्तारै म हरेस खाएर निस्केँ क्या। त्यो बेला भर्खर त्यो सम्हाल पेसेन्सै थिएन क्या त्यो बेलासम्म।
अह
अनि निस्केँ भोलिपल्टदेखि बाउन्स ब्याक जान थालिहाल्यो होइन।
अह
अनि त्यसपछि मैले जाने एउटा पोइन्टमा चाहिँ सेयर मार्केटबाट केही नहुने हो कि क्या हो भन्ने भयो, होइन भन्ने भयो क्या।
मेरो लागि होइन भने जस्तो भयो। अह
अनि पछि के गर्ने त होइन, फेरि यो फिल्डमा मलाई यति धेरै इन्ट्रेस्ट छ होइन, त्यो म छैन भने नि म थोरै थोरै चाहिँ इन्भेस्ट गरिरहेको हुन्थेँ होइन।
अह
त्यही पनि हेरिराख्न टाइम पास हुन्छ भनेर चाहिँ हेरिरहन खोजेँ। अनि पछि मैले पण्डितलाई देखाएँ क्या, चिना देखाउन गएँ सेयर बजारको बारेमा। पण्डितजीलाई चाहिँ अब यस्तो यस्तो भइरहेछ, यो ग्रह दशा चले हो कि के हो, पैसा सबै डुबाइरहेको छु होइन। सेयर पण्डितले चाहिँ अलिकति धैर्यता गर्नु, अर्को वर्षदेखि चाहिँ उतो मजाले बिस्तारै ट्रेड एक्टिभली गर्न थाल्नु भन्ने भन्नुभएको थियो। अब बिस्तारै अहिले चाहिँ गरिरहेको छु म।
भनेको चाहिँ सेयर बजारमा घाटा लगाएर तपाईँ पण्डितलाई चिना हेराउन जानुभयो।
चिना हेराउनसम्म गएँ म। त्यो बेला चाहिँ भर्खर भर्खर त्यस्तो आलाकाचै थियो होइन, सेयर बजारमा भर्खर बच्चै थियो भन्छु म सेयर बजारकोमा होइन।
अँ अँ
अनि त्यो बेला चाहिँ के हो, तर आफूलाई यति धेरै प्यारो लाग्न थालेको छ होइन, नसै भइसकेको छ सेयर बजार।
अँ
अनि त यो फिल्ड त म छोड्न मन लागेको थिएन। अनि त्यसपछि मैले चाहिँ बरु यता पण्डितलाई पनि देखाएँ। त्यो बेलासम्म बिस्तारै हुन्छ, म पनि मेरो मुभीहरू चलिरहेको थियो त्यो बेला चाहिँ। अनि बरु त्यो बेला चाहिँ म पछि गएर रिसर्चहरू चाहिँ गर्नु पऱ्यो मजाले। रिसर्चहरू नगरिकन आफूले केही कुरा नसिकिकन चाहिँ अनि मार्केट त्यसपछि म बिस्तारै बिस्तारै अब बाहिर पनि निस्किन थालेँ कि। अब भित्र यो जेसुकै टेक्निकल एनालाइसिस भने पनि बाहिर फेरि मार्केट चलाउने अब मान्छेहरू जुन अपरेटरहरू हुन्छ नि ठुल्ठुलो, अब देशको स्थिति पनि अनुसार मार्केट चल्ने रहेछ होइन, अपरेटरहरूले चलाउने रहेछ। अनि यो टेक्निकल एनालाइसिस सिकेपछि अनि यतातिर पनि ठुलो भूमिका खेल्दो रहेछ भन्ने बुझेँ होइन। अनि अहिले चाहिँ सेन्टिमेन्टहरू, मान्छेको सेन्टिमेन्टहरू के कस्तो छ त्यो चिजतिर चाहिँ ध्यान दिएर अनि सबै चिजलाई चाहिँ मध्यनजर गरेर अनि म आफ्नो स्ट्राटेजी बनाउँछु।
भनेको अहिले चाहिँ तपाईँ यो मार्केटबाट अब नाफा घाटा आफ्नो ठाउँमा चाहिँ खुसी हुनुहुन्छ।
खुसी छु म चाहिँ। अब
एप्लिकेसनहरू चाहिँ के के चलाउनुहुन्छ?
म त त्यही एउटा सेयर हब चाहिँ डाटा आफ्नो हेर्नलाई गर्छु अनि एसएस प्रो चलाउँछु।
एसएस प्रो लिनुभएको छ।
हजुर
जस्तो यो भनौँ न एकदम यो अघि नै पनि तपाईँले भन्नुभयो कि अरू साथीहरूले चाहिँ यो के हेरेको धर्कै धर्का भने जस्तो भन्छन् भनेर होइन।
हजुर हजुर हजुर
अब त्यसमाथि पनि यो फिल्म सेक्टरका मान्छेहरूलाई त धेरैलाई सेयर बजारको बारेमा थाहा नहुन पनि सक्छ।
हजुर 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 हजुर।
त्यो एक्सट्रिम कसैले चाहिँ अचम्म मानेको घटना चाहिँ छ कि छैन तपाईँले मार्केटको बारेमा हेर्दै गर्दाखेरि चाहिँ?
मार्केटको बारेमा हेर्दै गर्दाखेरि मैले चाहिँ के भइरहेको थियो भन्दाखेरि म अब त्यो क्यान्डलहरू हेरिरहेको हुन्छु नि त होइन। अनि त्यसपछि गरिमा, हाम्रो गरिमा शर्मा हाम्रै फिल्मको को एक्ट्रेस, अनि कबिर के गरेको यो के हो, मलाई पनि सिकाइदेऊ न भन्थ्यो होइन।
अँ अँ
अनि त्यसपछि सेयर मार्केट हो भन्थ्यो भनेर मैले उसलाई बुझाएँ। अनि उसलाई मैले एकाउन्टहरू पनि खोल्न लगाएँ होइन।
अँ
अनि त्यसपछि ए मुभीकै दौरानमै अनि अहिले प्रमोसनमा पनि हामी सेयरको पनि कुरा गरिरहेको हुन्छौँ होइन।
अँ अँ
सेयर मार्केट के भइरहेछ, कता जाने हो, माथि नै जाने हो कि के गर्ने हो भनेर भनिरहेको थियो।
अँ अँ
अझै इन्भेस्ट गरौँ, अझै इन्भेस्ट गरौँ भनेर सोधिरहेको हुन्छ। अनि जस हामी अहिले कुरा चाहिँ मजाले गरिरहेको हुन्छौँ। उसलाई नै मैले सिकाएको छु, उसलाई छिराएको पनि छु।
भनेको फिल्म लाइनमा पनि तपाईँले एउटा चाहिँ सेयर मार्केटको एउटा छुट्टै माहौल बनाइदिनु भएको छ।
माहौल बनाएको छु।
तर यस्तो माहौल बनाउँदाखेरि त पछि अरूले घाटा खाएको अफसोस पनि पाइन्छ नि फेरि।
होइन, मैले उसो जस्तै हाम्रो गरिमा छ, गरिमाजीलाई मैले सुरुमा धेरै किता नकिन, जति गरे पनि 200 किताभन्दा माथि नजाऊ, सुरुमा भनेको भर्खर बच्चा हो, सिक्नुपर्छ बुझ्नुपर्छ भनेर गरेको थिएँ।
अह अह अह
अनि सुरुमा त्यो थोरै घाटा हुँदा नि केही फरक पर्दैन नि त।
अह
पछि अब मलाई चाहिँ किन मैले चाहिँ आफ्नो कोएक्टरहरूलाई सिकाउनु खोज्छु भने उनीहरूसँग धेरै पैसा, हामी जस्तै कति फिल्डहरू कति कलाकारहरूसँग धेरै पैसा हुन्छ होइन, अनि एफडीमा राखिदिनुहुन्छ क्या। अनि त्यो एफडीमा राख्नु किन राख्नु, त्योभन्दा त सेयर मार्केटमा लगाउनु भन्नु मन लाग्छ मलाई चाहिँ। त्यो भएर पनि म चाहिँ धेरैलाई नलेज दिन खोजिरहेको हुन्छु, सिकाइरहेको हुन्छु।
अह। यो गर्दाखेरि चाहिँ कसैले चाहिँ तैँले भनेर चाहिँ लागेको त्यहाँ त डुबिएछ नि भनेर गाली गरेका छन् कि छैनन्?
गाली त्यस्तो त गरेको छैन, गुनासो त्यस्तो पोखेको छैन।
गुनासो पोखेको तिमीले गर्दाखेरि चाहिँ यसमा बडो कमाइयो भन्ने चाहिँ छ कि छैन?
होइन, धेरैजना कलाकार भने खाली टाइम धेरै हुन्छ क्या हामी कलाकारहरूसँग होइन। त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई बिजी हुने बाटो भएको छ क्या। अहिले उनीहरूलाई जस्ट थोरै इन्भेस्ट गरेर उनीहरूलाई झन् नलेज सिक्नको लागि, अझै आफ्नो नलेज बढाउनको लागि झन् एउटा ठाउँ भयो, प्लेटफर्म भयो होइन। उनीहरूलाई अब पैसा इन्भेस्ट गर्नको लागि एउटा छुट्टै एउटा यो ठाउँ भयो। त्यो मैले चाहिँ अब जस्ट उनीहरूलाई हेल्प गरेको छु।
अन्त्यमा जस्तो तपाईँका त अब यहाँ धेरैजना फिल्म हेर्ने दर्शक हुनुहुन्छ होइन, सेयर मार्केटमा पनि चासो राख्ने, अब शुक्रबार र शनिबार त यसै पनि बजार लाग्दैन भनेपछि रमाइलो गर्ने बेला पनि भयो होइन, तपाईँको फिल्म पनि लाग्दैछ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ जो मान्छेहरूलाई चाहिँ लभ स्टोरी फिल्म हुन्छ नि, प्रेमीहरू हुनुहुन्छ, जो मान्छेहरू मायामा रमाउनुहुन्छ अहिले धेरै होइन, उहाँहरूको लागि चाहिँ यो फिल्म चाहिँ यो वर्षको बेस्ट उपहार हुनसक्छ होइन। अनि अब जो मान्छे अब अलिकति फ्यामिली भइसकेको मान्छेहरू पनि अब आफ्ना जवानीका दिनहरू, आफ्नो जवानीमा जसले पनि प्रेम गरे हुन्छ नि त होइन, जसले पनि आफ्नो माया एउटा पागल प्रेमी जस्तो रूप त देखाएको हुन्छ होइन सानोमा। अनि त्यो जोनमा चाहिँ फेरि त्यो उमेरमा चाहिँ फेरि लग्छ जस्तो लाग्छ हाम्रो फिल्मले चाहिँ। त्यही भएर त्यो उमेरमा जानको लागि पनि यो फिल्म हेर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यो फिल्म सफल होस्, शुभकामना पनि छ।
हजुर, thank you so much.